र।
प्रमुखज्यू साथै।
कारहरू बनाएको छ है। इलेक्ट्रिक कार किन बनाएको भनेर अब यो पनि क्वेसन आउँछ। अनि इलेक्ट्रिक कार चाहिँ किन बनाएको भनेदेखि इलेक्ट्रिक कार भयो भने हाम्रो वातावरण दूषित हुँदैन। अर्को
3D model बनाएर ल्याएको हो, जसमा चाहिँ हामीले सहरीकरण देखाउन खोजिएको छ र त्यही देखाउन खोजेको छ। र यसको जलवायु परिवर्तनको प्रभाव चाहिँ अब यहाँ यो चाहिँ भोथाङ पहिलाको, यो अहिलेको, अनि भोथाङमा चाहिँ खास चाहिँ डिफ्रेन्स देखिँदैन, त्यही भएर
के भयो त जलवायु परिवर्तनले डिफ्रेन्स के छ?
अलि वननाली विनाश हुने अनि ढलान घरहरूको निर्माण हुने।
हाम्रो फ्यामिली मात्रै आउँछ, त्यो बेला हामीले यो गेटबाट ओपन गर्न सकिन्छौँ। अनि यो छ होइन, यो चाहिँ रेनिङ वाटर हो है। रेनिङ वाटर चाहिँ किन बनाएको भनेदेखि सबै ठाउँमा पानीको सुविधा हुन्छ भन्ने हुँदैन। अब यहाँबाट रेनिङ पानी पर्छ, पानी परेको यहाँबाट भएर।
जनावर हुन्छ नि जो उनीहरू चाहिँ मर्ने हुन्छ यो एसिडले गर्दा। अनि यो पानीमा बस्नेहरूले पानीमा जति पनि जन्तुहरू हुन्छ नि, फिसहरू हुन्छ अनि अरू पनि धेरैहरू हुन्छ।
रोटेसन
बजारमा पाइने प्याड जुन चाहिँ फ्याक्ट्रीबाट प्रशोधित भएर विभिन्न रासायनिक पदार्थहरू लगायत प्लास्टिकहरू मिसेर यो बनेर आएको हुन्छ है। यो बनेर आएको हुन्छ। जस्तै यो अगाडिको भाग प्लास्टिकको हो, यो पछाडिको पुरै भाग प्लास्टिकको हो है। भने यो चाहिँ हाम्रो घरमै बनाउन सकिने सजिलो प्याड भयो। यो चाहिँ प्राय सुतीको बनाइन्छ है। यसमा चाहिँ नाइलको कपडा प्रयोग गर्नु हुँदैन।
चरा चाहिँ देख्यो है।
देख्यो?
कति डिग्रीको भयो भने हेर्न सक्नुहुन्छ त?
अब यहाँ कति डिग्री भएछ ल?
अनि यो चाहिँ फुड कलर।
गरिरहेछ। अब गाउँठाउँमा एक्सिडेन्ट भयो भने त देख्ने मान्छेले फोन गरेर भनिदिन्छ होइन। अब घरहरू नै नभएको ठाउँमा एक्सिडेन्ट भयो भने पनि कसरी त्यो मान्छे उद्धार गर्न सकिन्छ, कसरी उद्धार गर्न सक्ने भन्ने हाम्रो मेजर प्रोजेक्ट हो चाहिँ। मानव अब गाडी कुदिरहेछ, अहिले चाहिँ मैले तपाईँहरूलाई डेमो देखाउँदै।
यसले मान्छे पनि बोक्छ।
बोक्दैन।
कसरी काम गर्छ यसले?